आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल अनि अन्य जानकारीहरू लिएर उपस्थित भएका छौँ। हामीसँग राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू सधैँ नै रहने गर्छन्, तपाईलाई थाहा छ, सुन्दै आउनुभएको छ र ती जानकारीहरू हामीले तपाईको योजनाका लागि अघिल्लै दिन राख्ने गरेका छौँ अथवा भोलिको जानकारी भरे बेलुका नै 4 बजेतिर हाम्रो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ, ताकि भोलिका लागि योजना बनाउन सक्नुहुन्छ। कुन दिशाबाट यात्रामा निस्किने, के खाएर यात्रामा निस्किने, राशिफल कस्तो हो, के के काम साइद जुरेका छन्, कुन तिथि परेको छ, कुन नक्षत्र परेको छ, यी सबै कुराहरू तपाईले आज नै बेलुका थाहा पाउन सक्नुहुनेछ। हामीलाई खोज्नका लागि, हेर्नका लागि हाम्रो मोबाइल नम्बर 9841405073 यही नम्बरबाट सर्च गर्न सक्नुहुन्छ। यो कुरा रहेको छ। अब हामी सुरुवात गर्दैछौँ राशिफल पञ्चाङ्ग। सुरु गर्दैछौँ पञ्चाङ्गबाट। आज मिति 2075 साल असोज महिनाको 22 गते सोमबार, त्यस्तै इस्वी सन् 2018 अक्टोबर महिनाको 8 तारिक, शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, दक्षिणायन शरद ऋतु, नेपाल संवत् 1138 ञलगा, आश्विन कृष्ण पक्षको चतुर्दशी तिथि परेको छ। सँगसँगै औंसी तिथि बिहान 10:50 औंसी तिथि सुरु हुनेछ। नक्षत्रमा उत्तराफाल्गुनी नक्षत्र परेको छ। योगमा ब्रह्मयोग परेको छ भने करणमा शकुनि करण परेको छ। आनन्दादि योगमा श्रीवत्स योग परेको छ भने चन्द्रमा कन्या राशिमा छन्। यस अर्थमा आज दक्षिण वा पूर्व दिशाबाट यात्रामा निस्कनुभयो भने यात्रा सफल हुन्छ भन्ने भनाइरहिआएको छ। ज्योतिषशास्त्रको चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा निस्कनुभयो भने राम्रो हुन्छ भन्ने भनाइरहेको छ भने आज नै दर्श श्राद्ध, औंसी श्राद्ध, पितृ विसर्जन, सोह्र श्राद्ध समाप्ति, निसी बार्ने, हलो बार्ने, श्री प्राणनाथ जन्मोत्सव पनि परेको छ। अब सुरुवात गर्दैछौँ राशिफल।
मेष राशि,
मेष राशिका लागि कामको सन्दर्भमा शक्तिशाली व्यक्तित्वहरूसँग प्रतिस्पर्धा हुन सक्छ। बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिनेछ।
वृष राशि,
वृष राशिका लागि भने विगतको सफलताले थप काम गर्न हौसला प्रदान गर्नेछ। अभिप्रेरित गर्नेहरूले रचनात्मक काममा प्रवृत्त गराउन सक्नेछन्।
मिथुन राशि,
मिथुन राशिका लागि भने नयाँ कामको प्रस्ताव आउनेछ। पहिलेका कमी कमजोरीलाई पनि सुधार गर्ने मौका छ। मनज्ञ धन आर्जन हुने समय छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। उपलब्धिको स्रोत पहिल्याउन सकिनेछ, तर अरूका काममा समय खर्चनु पर्ला।
सिंह राशि,
सिंह राशिका लागि भने शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। अरूको भर पर्दा धोका पाइने हो कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने खर्च लागे पनि टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ। दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ।
तुला राशि,
तुला राशिका लागि भने मनज्ञ धन तथा भौतिक वस्तु लाभ हुने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। व्यापार तथा साझेदारीमा पनि फाइदा हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने वाद विवादमा परिने योग भएकाले विचारलाई तौलेर मात्र व्यक्त गर्नुहोला। आँट गर्न नसक्दा योजनाहरू कार्यान्वयन नहुन सक्छन् कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनुराशिका लागि भने चुनौतीहरू पन्साउँदै रोकिएका काम गर्न सकिनेछ। फाइदाका पछि लाग्दा साथीहरू टाढिने पो हुन् कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने परिस्थितिले अप्ठ्यारा चुनौतीहरूसँग सम्झौता गराए पनि प्रयत्न गर्दा सहयोगीहरूका माध्यमबाट फाइदा उठाउन सकिनेछ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने बिछोडिएका आफन्तसँग भेटघाट हुनुका साथै स्वादिष्ट भोजनमा रमाउने अवसर प्राप्त हुनेछ। रमाइलो जमघटले आनन्द दिलाउनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने स्वास्थ्यमा अलिक कमजोरी अनुभूति हुनेछ। केही बाध्यतापूर्ण काममा जुट्नु पर्ला। सहयोगको आशा देखाउनेहरूले झुक्क्याउन सक्छन्। अब सुरुवात गर्दैछौँ 22 गतेका लागि विशेष काम गर्ने राम्रो समय।
आदि अन्य कुराहरू। विशेष काम गर्ने राम्रो समय चाहिँ दिउँसो 1:02 देखि 2:02सम्म रहन्छ। यो समय चन्द्रहोराको हो। ज्योतिषशास्त्रमा यी चन्द्रहोरा, लाभ बेला, अमृत बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै 22 गतेका लागि राहुकाल सावधान रहनुपर्ने समय बिहान 7:29देखि 8:56सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदिले कुनै पुण्य फल दिँदैन, मुद्दा मामिला बाधा व्यवधानहरू हुन्छन् भनेर बताइएको छ। सँगसँगै 22 गतेका लागि खीर, दुध, हलुवा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ, मस्तिष्क सृजनशील बन्नेछ, सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्नेछ, सही निर्णय गर्न पुगेपछि तपाईँको काम सही बन्छ वा दुर्घटनाको सम्भावना छ भने त्योबाट पनि बच्न सक्नुहुन्छ भनेर रहिआएको छ भने गर्भवती महिलाले चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भन्ने पनि भनाइरहेको छ। यस अर्थमा यसलाई दोहद पनि भनिन्छ। सँगसँगै 22 गतेका लागि साई जोडेका कामहरूमा मङ्गल कार्य, पशु कपडा किनबेच गर्ने, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, भत्काउने बिगार्ने, हतियारको प्रयोग गर्ने काम राम्रो जुरेको छ। यो रह्यो राशिफल अनि अन्य धेरै जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। विशेष पर्व, चाड पर्व, रीतिरिवाजसँग सम्बन्ध जोडेर पनि हामीले कार्यक्रममा यी कुराहरू राख्दै गएका छौँ र ती मूलभूत कुराहरू पनि तपाईँले हामीलाई युट्युब मार्फत नै हेर्न सक्नुहुन्छ, सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। आगामी दिनमा हामीसँगबाट तपाईँ कस्ता कुराहरू चाहनुहुन्छ, कस्ता कुरा भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ अथवा आधिकारिकता के हो यो बुझ्न चाहनुहुन्छ हामीसँगबाट भने हामीलाई युट्युबमा कमेन्ट बक्समा लेखिदिनुहोला, ताकि हामी आगामी दिनमा तपाईँको जिज्ञासाको समाधान गर्ने अर्को केही बनाएर भिडियो बनाएर राख्नेछौँ। र सँगसँगै देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, देशभित्र हुनुहुन्छ, हामीसँग भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको नारायणथान जाने बाटोमा हामी छौँ। स्पेसल चोकबाट अलिकति भित्र जगन्नाथ मन्दिरको शरणमा छौँ, आउन सक्नुहुन्छ। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ। हामीलाई फोन गर्ने मोबाइल नम्बर त्यही नै हो, युट्युबमा सर्च गर्ने नम्बर त्यही नै हो, 9841405073 अथवा 9841405073। र तपाईँ देशमा अलिक टाढा हुनुहुन्छ, भेट्न आउन गाह्रो हुन्छ भने टेलिफोनिक कन्सल्टेन्सी लिन सक्नुहुन्छ। फोनबाटै पनि आफ्नो आफन्तको जिज्ञासा, चिना, कुण्डली, वास्तु, साहित्य, मुहुर्तहरूका बारेमा जानकारी लिन सक्नुहुन्छ हामीसँगबाट त्यही नम्बरबाट। र सँगसँगै यही नम्बरबाट देशमा होइन विदेशमा हुनुहुन्छ भने तपाईँले युट्युबमा सर्च गरेर युट्युबको कमेन्ट बक्समा केही लेखिदिनु भयो भने हामी तपाईँलाई लिङ्क पठाउनेछौँ, ताकि त्यो लिङ्कबाट हामी अनलाइनमा च्याटिङमा रहनेछौँ, तपाईँका कुरा सुन्नेछौँ, हाम्रा उपचार पद्धतिहरू बताउनेछौँ। जीवनमा धेरै कुराहरू हुन्छन्, हुने होइन, दुःख पाइने, दाम्पत्य जीवनमा टकराव, जागिरको कुरा, प्रमोसनको कुरा, कागजपत्र मिल्ने वा नमिल्ने, हुने वा नहुने हुन्छ नि, यी सबै कुराहरूको सटिक आधिकारिक उत्तर दिने, तपाईँको समस्याको समाधान खोज्ने प्रयास गर्छौँ। तपाईँ तपाईँकै ठाउँबाट हामीसँगबाट यी कुराहरूको सेवा सुविधा लिन सक्नुहुन्छ, टेलिफोन गर्न सक्नुहुन्छ। मोबाइल नम्बर त्यही नै हो, 9841405073। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्ने बेला भएको छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले, धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ, तपाईँ कमेन्ट लेख्नुहुन्छ, सेयर गरिदिनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद। आजलाई म बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।